धरान जेस रमाइलो छ यार। क्यामेरामा चाहिँ देखिए देखिएन। ओ माथि नाम्जे भन्ने ठाउँ आएछ है यहाँ चाहिँ। ओ माथि देखिरहेको छ अलिअलि, एन्टी लाइट परेर देखिएन होला होइन। ढुङ्गा माथि माथि कुद्यो यार, कसम होला बाइक चाहिँ ढुट्टो हुने भयो। कहाँ जङ्गलमा आइयो है त गाइज, कता बोर्ड पनि छैन यार। भालु आउने जङ्गल जस्तै छ मलाई त, त्यस्तै लाग्यो त। ओख्रे भ्यू टावर।
आहा, यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो दा।
ए स्काई वाक त्यस्तो देखिँदो रहेछ गाइज। ल गाइज, आज चाहिँ हामी घुम्न जाँदैछौँ धरानबाट। अहिले चाहिँ हामी धरानको यो चतरा लाइनमा छौँ। आज हामी चाहिँ ओख्रेनी टावर माथि के अरे भडेटारदेखि राजारानी जाने बाटोमा छ अरे, जाने प्लान भएको छ। अब यहाँबाट चाहिँ हामी, यो चाहिँ छाता चोक हो, यहाँबाट चाहिँ हामी कोशी हाइवे उँभो जान्छौँ। ल भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त। ओख्रेनी टावर कस्तो रहेछ त म देखाउँछु है। यो बाटो चाहिँ मलाई दामी लाग्छ यार। बवाल छ क्या यहाँ बाटो। धरान जेस रमाइलो छ यार। ट्याक्क 2 बजेछ है। ल अहिले चाहिँ हामी के अरे यो आँप गाछी के के भन्छ हौ यसलाई, यहाँ आइपुगेको छौँ। यहाँबाट चाहिँ धरान भ्यू देखिन्छ है, चट्ट यस्तो है सरर बवाल छ। अहिले घामले एन्टी लाइट परेर त्यस्तो नदेखिएला क्यामेरामा, तर राति चाहिँ बवाल देखिन्छ यार। भरे फर्किँदाखेरि म खिच्छु है त त्यो डाँडा त्यो। ल अब हामी आँप गाछीबाट पनि माथि लाग्यो। भडेटार आइपुग्न लाग्यो। यहाँबाट चाहिँ भेडेटारको स्काई वाक पनि देखिँदो रहेछ है। भडेटार बजार त्यो हो, त्यो चाहिँ भेडेटारको स्काई वाक हो यतापट्टिको है। क्यामेरामा त्यति राम्रो नदेखिएला यसले, किन भन्दा यो सुपर भ्यू अल्ट्रा वाइडमा छ, त्यति टाढाको चाहिँ देखिन्न। म जुम गरेर देखाउने कोसिस गर्छु है। क्यामेरामा चाहिँ देखिए देखिएन। अहिले चाहिँ हामी भेडेटारमा आइपुग्यो, भ्यू चाहिँ यस्तो देखिन्छ है। ल अझै फोटोसोटो खिच्यो, अब हामी लाग्छौँ। स्काई वाक चाहिँ त्यहाँ माथि छ है। ओ माथि स्काई वाक, भेडेटार चोक हो यो। अब यहाँदेखि चाहिँ हामी राइट लाग्छौँ। यता तल गयो भने चाहिँ नमस्ते झर्ना जाने त्यता हो, ओख्रेन टावर चाहिँ यता, राजारानी जाने बाटो हो यो। यता चाहिँ यतादेखि जान्छ हामी ओख्रेन टावर। धुलो रहेछ नि त बाटो त, बाफ्रे। म त उताको जस्तै पिच होला भनेर सोचिरहेको थिएँ, बाटो त खतम रहेछ नि यार। चिसो छ है, चिसो चिसो। भेडेटारको अल्टिच्युड कति होला? जहिले चिसो हुन्छ अरे यहाँ त। बाटो ठुलो बनाउँदै रहेछ, पहिला त कस्तो थियो होला। ल अहिले चाहिँ हामी यो माथि नाम्चे छेउछाउ आइपुगेका छौँ। यहाँबाट चाहिँ भेडेटार यस्तो देखिँदो रहेछ है। त्यहाँ छ भेडेटार, भेडेटारको त्यो स्काई वाक देखिरहेछ अलिअलि होइन। यहाँ छौँ हामी। अब बाइक तात्तिरहेछ। ल यो बाटो नि पिच हुन आँटेको रहेछ है। यहाँनिर गिटी ओछ्याइसकेको छ, अब पिच गर्न लाग्यो होला। ए यतादेखि रहेछ क्या त, नाम्चे भन्ने ठाउँ आएछ है यहाँ चाहिँ। त्यहाँ माथि यता माथि चाहिँ आत्मा घर भन्ने डाँडा छ एउटा। कस्तो राम्रो भएछ यार यो त है। नाम्चे बजार त्यहाँ छ है। अनि त्यो आत्मा घर भन्ने चाहिँ कता छ? ए ऊ त्यो डाँडा होला क्या आत्मा घर, त्यो परको डाँडा। यो नाम्चे बजार। यहाँबाट चाहिँ हामी ल हामी चाहिँ ओख्रेन टावर आइपुग्न लाग्यौँ है। ऊ पर देखिरहेछ तर क्यामेरामा देखिँदैन। बाटो चाहिँ यस्तो छ। ए बाफ्रे, यस्तो पहिरो लड्दो रहेछ यहाँनिर, ख्वात्तै लान्छ यार। उफ त्यहाँ हेर यस्तो बादल सरर उडिरहेको देखिन्छ आँखाले चाहिँ, अब क्यामेराले मात्र देखिँदैन होला। ऊ त्यहाँ डाँडामा छ है टावर चाहिँ, त्यहाँबाट भ्यू राम्रो देखिन्छ अरे हेरौँ। तर धेरै माथि भएर तल कस्तो राम्रो देखिँदो रहेछ यार। कत्रो कत्रो ढुङ्गा झरेछ यार। प्रवेशद्वार यता रहेछ नि त, यहाँ रहेछ प्रवेशद्वार चाहिँ। अङ्कल भ्यू टावर जाने बाटो यतै हो? बाइक जान्छ?
बाइक अलिक माथिसम्म जान्छ।
ए हस् ल यतै रहेछ, हामी राइट वेमै रहेछौँ है। मजाको अफरोड छ। ऊ माथि देखिरहेछ अलिअलि, एन्टी लाइट परेर देखिएन होला होइन। हाम्रो घर जाने बाटो जस्तै रहेछ है बाटो चाहिँ। हेट ढुङ्गा माथि माथि कुद्यो यार, कसम होला बाइक चाहिँ ढुट्टो हुने भयो। ओइ ल अब कता हो? मलाई लाग्छ यतै हो बाटो चाहिँ, यतै हो जस्तो लाग्यो मलाई। डट बाइक ल्याउने खालको रहेछ बाटो। कहाँ जङ्गलमा आइयो है त गाइज, कता बोर्ड पनि छैन यार। ल कहाँ जङ्गलमा आइपुग्यो, कहाँसम्म बाइक जाँदो रहेछ त्यहाँसम्म चाहिँ जानु पर्ला। कोही त जाँदैन रहेछ यार। आमामामामामा यस्तो छ है अब बाटो चाहिँ हो कि होइन, यस्तो दुःख गरेर आइयो है।
ला फेरि कता गयो त बाटो त? हो भालु सालु त आउँदैन होला नि यहाँ टोक्ने। भालु आउने जङ्गल जस्तै छ मलाई त त्यस्तै लाग्यो त। कता चाहिँ हो यार अब फेरि? हेत्तेरी यार, जिन्दगीमा नकुदाएको ठाउँमा कुदाइयो यार। यस्तो बाटो खच्चड हिँड्ने बाटोमा बाइक कुदाइयो, कुदाउनु त कुदाइयो, अब झर्दाखेरि चाहिँ आमामामामा हेत्तेरी यार, यस्तो डाँडा आइछ नि। ल गाइज, यहाँको चाहिँ भ्यू यस्तो छ है। ल त्यो धरान है क्या हो? कता छ धरान? ओहो ए त्यहीँ रहेछ त्यो। कहाँ त्यहाँदेखि आएको, कहाँदेखि आएको हामी? ओख्रेनी भ्यू है, ओख्रेनी भ्यू टावर। गाइज यहाँ छ भ्यू टावर चाहिँ, त्यहाँनिर रहेछ। अब हामी त्यहाँ हेर्न जान्छौँ। ल फाइनल्ली हामी चाहिँ ओख्रेनी भ्यू टावर आइपुगेका छौँ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ भ्यू। बिहान चाहिँ राम्रो देखिन्छ होला होइन, टक्क बादलहरू के अरे बादलहरू सरर उडेको घाम लाग्दाखेरि घाम लाग्यो। ओख्रेनी टावर त्यहाँ छ, त्यहाँ ओख्रेनी टावरमा गएर हल्का भ्यू हेरेर भिडियो छिटो गर्छौँ। बाइक चाहिँ यहाँ छ है। भ्यू यस्तो छ। हामी चाहिँ यतादेखि आएको, यता जङ्गलको बाटो यस्तो छ है यहाँ। त्यहाँ छ भ्यू टावर चाहिँ है, बवाल देखिरहेछ है आकाश चाहिँ होइन, कस्तो मजाले खुलेको। त्यहाँ छ बाटो, कस्तो बादलहरू उड्दैछ। म चाहिँ यहाँ छु। अब भ्यू टावर गएर टक्क भ्यू हेर्ने। यस्तो छ यहाँ चाहिँ। ल आमामा, यहाँ कस्तो फुल फुलेछ यार, यस्तो बाबा डाँडा छ यहाँदेखि, सब अरूतिर होचो देखिन्छ सबै डाँडाहरू है। उहो बाइक त्यहाँ छ है। ओख्रेनी भ्यू टावर चाहिँ यस्तो छ है त गाइज। ट्यान ट्यान। ल फाइनल्ली हामी चाहिँ ओख्रेनी टावर आइपुग्यो है। यहाँबाट चाहिँ बबाल जङ्गल देखिँदो रहेछ यार। त्यो छ है त, त्यहाँ छ नाम्चे बजार होला त्यो होइन, ए नाम्चे अरे ओख्रेनी पो त त्यही हो त। नाम्चे त कता छ? हिँडेर आउने चाहिँ यताबाट रहेछ है।
त्यहाँबाट हिँडेर यता ठाडो आउने, बाइकबाट चाहिँ यतादेखि यता हुँदै यता घुमेर यताबाट यता आउने रहेछ। बाइक चाहिँ त्यहाँ छ। यस्तो हुस्सु उडिरहेछ। ल गाइज, ओख्रेनी भ्यू टावर चाहिँ यस्तो छ है त, एकदम बवाल रमाइलो रहेछ। सुनसान, कोही पनि नआउँदो रहेछन्। कस्तो टाढा भएर हो कि किन हो, कि बाटो अप्ठ्यारो भएर हो कि है, तर एकदम पिसफुल इन्भाइरोमेन्ट रहेछ। जङ्गलको बिचमा है, डाँडामा सबै भ्यू हेर्दै टक्क यहाँको इन्भाइरोमेन्टको आनन्द लिन सकिने रहेछ है। यहाँनिर हुस्सु चाहिँ बबाल आउँदो रहेछ क्या, यस्तो मजाले हेर्दा हेर्दै सरर उडिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो है, क्यामेरामा त्यति मजाले जति जति आँखाले मजाले राम्रो देखिन्छ नि त्यति क्यामेरामा नदेखिने रहेछ। ल एकदम रमाइलो भयो है आजको यात्रा चाहिँ। अब चट्ट हामी फर्किन्छौँ। ऊ त्यहाँ अघि हामी बाटो उयो भुलेको ठाउँ चाहिँ ऊ त्यहाँ रहेछ क्या। त्यहाँदेखि चट्ट कता हो बाटो यता अलि अफरोड अलि नराम्रो थियो, यता हो कि होइन भन्दै बोर्ड पनि अलि पुरानो पुरानो रहेछ होइन, एरो नदेखि नबुझिने खालको। ल यस्तो छ है त ओख्रेनी भ्यू टावर, ब्याकग्राउन्ड यस्तो छ भ्यू। ओख्रेनी बजार होला त्यो होइन, ओख्रेनी टावर चाहिँ यो। यहाँबाट यस्तो भ्यू देखिरहेको छ है त। ल अब हामी चाहिँ फर्किनुपर्छ, किन भन्दा रात पनि पर्न लाग्यो, चिसो चिसो भयो, धेरै चिसो चिसो है। यहाँनिर यस्तरी हुस्सुहरू लागिरहेछ, बादलहरू। त्यहाँ हामी जान्छौँ, खाजासाजा खान्छौँ अनि फर्किन्छौँ। यस्तो बबाल भ्यू देखिरहेछ है गाइज। गाइज अब हामी ओख्रेनी टावर हेरेर फर्किँदैछौँ। रात पर्न लाग्यो, जाडो जाडो भयो यहाँ, एकदमै चिसो हावा चल्दो रहेछ है। भ्यू हेर्न चाहिँ एकदम रमाइलो छ, कति आनन्द आउँछ यहाँ आएर, रमाइलो रहेछ। ल गाइज अब चाहिँ हामी ओख्रेनी भ्यू टावरदेखि फर्किँदैछौँ है। बाटो चाहिँ यस्तो छ है, फेरि यहाँदेखि यस्तो छ कि कसरी अब लाने होला, क्यामेरामा त देखिएको छैन होला, तर बाटो चाहिँ बहुत डेन्जर छ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेছি त। ओहो दामी पारामा लडियो है।
गाइज अहिले चाहिँ हामी ओख्रे आइपुग्यो। ओख्रे इन्टरनेट चाहिँ ओख्रेनी टावर देखाउँछ, यो ठाउँको नाम चाहिँ ओख्रे अरे। पहिला धेरै ओख्रे फल्थ्यो अरे, त्यही भएर ओख्रे भनेको अरे। अब यहाँबाट चाहिँ हामी धरान फर्किन्छौँ। रात परिसक्यो, कति 5 बजिसक्यो है। पुग्दा 5:30 6 नै बज्छ होला। बिहान चाहिँ यहाँ एकदम राम्रो देखिन्छ अरे क्या, बिहान चाहिँ भ्यू, हिमालहरू वरिपरि है, टक्क सनराइज भएको पुरा मौसम खुल्दाखेरि। ल यो चाहिँ ओख्रे बजार, यहाँ रहेछ प्रहरी चौकी ओख्रे धनकुटा। अब हामी चाहिँ फर्केको है गाइस, भिरहरू है, पहिरो डेन्जर छ है बाटो चाहिँ, पहिरो एकदमै खस्ने रहेछ यहाँ, निकै होसियार भएर हिँड्नुपर्ने बाटो जस्तो देखियो। यहाँको माटो नै कालो रहेछ क्या, पिच गरे जस्तै कालो देखिन्छ पुरै, तर पहिरो एकदम खस्ने सम्भावना हुँदो रहेछ यहाँ। त्यही भएर यहाँदेखि तुफान भागिहाल्नुपर्छ है। अब लगभग यो भिडियो यति नै होला, किन भन्दाखेरि अँध्यारो हुँदैछ, त्यही भएर अब बाटोमा भिडियो खिचिँदैन होला। भेडेटार आइपुग्यो है, झिलिमिली रहेछ भेडेटार चाहिँ होइन। ल बबाल छ है भेडेटार, के रमाइलो यार, आम्मामा। ए स्काई वाक त्यस्तो देखिँदो रहेछ गाइस। ल we are here Bhedetar. ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।